आँखा अन्वेषणको, खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म बिनोद लामिछाने कार्यक्रम खेल संसार लिएर पोखरा रङ्गशालाबाट उपस्थित भएको छु। आजको खेल संसार कार्यक्रमको यो एपिसोड हामीले पोखरा रङ्गशालाभित्रको क्रिकेट मैदानबाट तयार पार्दैछौँ। समग्रमा कास्की जिल्ला क्रिकेट सङ्घको मातहतमा रहेको यो क्रिकेट पूर्वाधारको हिसाबले के भइरहेको छ, खेलाडी विकासको हिसाबले के भइरहेका छन्, गतिविधि के हुँदैछ यहाँ लगायतका आजको यो श्रृङ्खलामा हामी यी विषयवस्तु समेट्ने कोसिस गर्नेछौँ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुनेछ खेलाडीहरू नेटको अभ्यासमा रहेका छन्। यहाँ नेट बनाइसकेपछि खेलाडीहरू नियमित जस्तो बिहान नेट प्र्याक्टिसमा रहने गर्दछन् र यहाँ कास्की जिल्ला क्रिकेट सङ्घले प्रशिक्षक पनि राखेको छ यो खेलाडीहरूलाई प्रशिक्षण दिनका लागि, नियमित प्रशिक्षण दिनका लागि। यद्यपि नेपाल क्रिकेट सङ्घले अथवा चाहिँ राष्ट्रिय खेलकुद परिषदले भने खेलाडीका लागि भनेर प्रशिक्षक उपलब्ध गराएको छैन। खेलाडीहरू स्वतःस्फूर्त रूपमा आफै नियमित रूपमा अभ्यासमा पनि आउने गरेका छन्। खेलाडी उत्पादनको दृष्टिकोणले हाम्रो कास्की कस्तो छ आदि इत्यादि विषयमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ म कास्की जिल्ला क्रिकेट सङ्घका उपाध्यक्ष दिपेन्द्र प्रताप चन्दज्यूलाई म कार्यक्रममा स्वागत गर्दछु। दिपेनजी, तपाईँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम खेल संसारमा। स्वागत छ दिपेनजी तपाईँलाई कार्यक्रम खेल संसारमा।
धन्यवाद बिनोद सर। आज यस कास्की जिल्ला क्रिकेटको मैदानमा आएर जुन हजुरले छायाङ्कन गरेर यहाँको जो गतिविधि देखाइदिनु भएको छ त्यसको लागि धन्यवाद।
गतिविधिको कुरा गर्नुभयो, अब हामी गतिविधिबाटै सुरु गरौँ। कास्की जिल्ला क्रिकेट सङ्घले वर्षभरिमा गर्ने मुख्य मुख्य गतिविधि के के छन् त?
कास्की जिल्ला क्रिकेट सङ्घले चाहिँ जस्तै हामीले एउटा क्यानको वार्षिक क्यालेन्डर हुन्छ, त्यसलाई मध्यनजर राखेर जिल्लाले आफ्नो एउटा क्यालेन्डर बनाएको हुन्छ। त्यसमा हामीले एउटा सिनियरको T20 जो चाहिँ नि हजुरलाई लगभग 15-20 दिन चल्ने एउटा लिग टुर्नामेन्ट छ। त्यसपछि चाहिँ नि हजुरलाई सिनियरकै चाहिँ नि क्लब लेभल 50 ओभरको एउटा त्यो पनि अब 2 गतेबाट हुँदैछ हाम्रो। त्यो बाहेक हामीले जस्तै अन्डर 19को पनि हजुरलाई क्लब लेभल अथवा चाहिँ नि क्लब लेभल सकिएन एउटा क्याम्प लाएर हरेक वर्ष त्यसको टुर्नामेन्ट हुन्छ। महिलाहरूको पनि क्लब त हुँदैन, महिलाहरूको गाह्रो छ होइन, तर पनि हामीले हामीसँग भएका स्कुलमा गई गई महिलाहरूलाई लिएर आएर उहाँहरूको पनि क्याम्प लाएर एउटा म्याच अर्गनाइज गरिन्छ। अनि एउटा चाहिँ स्पेसली अन्डर 16 स्कुल लेभलको बच्चाहरूलाई स्कुल स्कुलमा गएर हरेक वर्ष चाहिँ एउटा टुर्नामेन्ट अर्गनाइज गरेको हुन्छ क्रिकेट सङ्घले। त्यसबाट ती बच्चाहरूलाई अनि त्यहाँबाट देखेका बच्चाहरूलाई अनि हामीले हाम्रो एकाडेमीमा ल्याएर अनि अझै उहाँहरूलाई खार्ने कोसिस गरिन्छ।
भन्न त भन्ने गरिन्छ, सङ्घ आफैले आयोजना गर्नुभन्दा पनि आयोजकीय पक्षलाई सुधार्नु, भएका प्रतियोगिताहरूलाई स्तरीय बनाउनु र आयोजना पक्षलाई चाहिँ सफल पार्नु नै प्रतियोगिता आयोजना हुनु र त्यो नै सफल हो भन्नुभएको छ, भन्ने गरिन्छ। र यहाँहरूले यति धेरै प्रतियोगिताहरू पनि आयोजना गर्नुभएको छ, सिनियरदेखि लिएर जुनियरसम्म। स्कुल भनेको खेलकुद विकासको जग हो भन्ने गरिन्छ। स्कुल स्तरीय प्रतियोगिता जुन यहाँले भन्नुभएको थियो नि होइन, त्यो प्रतियोगिताबाट के कस्ता खेलाडीहरू निकाल्नलाई तपाईँहरूले योगदान पुर्याउनु भएको छ? यसो हेर्दाखेरि लगभग भन्ने हो भने अब हाम्रो भविष्यका कर्णधार यी हुन् खेलाडी भनेको भन्ने जस्ता खेलाडीहरू को को छन् हाम्रा कास्कीमा? तपाईँहरूले दिगो सोचको हिसाबले पनि यो स्कुल स्तरीयलाई मान्ने गरिन्छ। स्कुलबाटै सुरु गरौँ, कतिको ध्यान पुर्याउनु भएको छ स्कुलबाट खेलाडीहरू उत्पादनमा?
यस्तो हुन्छ हजुरलाई क्रिकेट भनेको कस्तो हुन्छ भने स्कुल एकाडेमीमा आएको बच्चा राम्रो, स्कुलको बच्चा चाहिँ कमजोर भन्ने हुँदैन होइन। बोर्न ट्यालेन्ट हुन्छ नि बच्चाहरूमा। कति बच्चाहरू के हुँदो रहेछ भने स्कुलमा हुन्छ, उहाँहरूले त्यो खेल्ने ठाउँ प्लेटफर्मै पाएको हुँदैन कि, अनि उहाँहरूको लागि भनेर हामीले के गरिन्छ, स्कुल लेभल टुर्नामेन्ट गरिन्छ। त्यसमा चाहिँ हाम्रो प्रशिक्षकहरूले के गर्नुहुन्छ भने जो बच्चा पहिलोचोटिमै हजुरलाई देख्ने बित्तिकै ओहो यो बच्चामा यो क्यापेबल छ यो बच्चा भन्ने जस्ता बच्चाहरूको चाहिँ एउटा लिस्टिङ गरेर राखेको हुन्छ। अनि उहाँहरूलाई अनि फेरि लिएर आएर अनि फेरि हामीले हाम्रो चाहिँ एकाडेमीमा ल्याउने, उहाँलाई अझै सिकाउने अनि उहाँलाई दक्ष बनाउने। जस्तै हामीमा हजुरले अलि भर्खरै U19मा शिवरिन श्रेष्ठ भन्ने नाम सुन्नुभएको छ होइन?
शिवरिन श्रेष्ठ, हजुर हजुर
हजुर, उहाँ हाम्रो नितान्तै हाम्रै एकाडेमीमा यहाँ आएर खेलेर हुर्केको बच्चा हो, जुन अहिले नेसनल टिममा पर्न सफल भयो अन्डर 19 होइन। त्यस्तै सोहेल कुँवर छ, ऊ पनि चाहिँ नेसनल टिममा परिसकेको प्लेयर भयो होइन।
हजुर।
यसरी नै अब अहिले धेरै बच्चाहरू छन् जसमा भविष्य हामीले देखिएको छ होइन।
जस्तो पछाडिपट्टि हामीले त्यहाँ नेटमा पनि हामीले मुस्कान थापा देखिरहेका छौँ होइन, अनि खेलाडीहरू जुनियरलेदेखि लिएर सिनियरसम्मका र के युवा खेलाडीहरू पनि खेलिरहेका छन्। अब खेलाडी अब बिचमा आउँ हामी क्लब स्तरीय।
क्लबमा के हुन्छ भने अब अहिले हजुरलाई थाहा छ भर्खरै एनपिएल भएको छ होइन। हाम्रो पोखराबाट पनि एटलिस्ट 5, 6, 7 जना बच्चाहरू चाहिँ एनपिएल खेलेका छन्।
अब कस्तो हुँदो रहेछ भने हजुरलाई त्यो एनपिएल खेलेको भाइहरूलाई हेरेर त्यो जुनियर भाइहरूमा एउटा एकदम हुटुटी छ क्या अहिले। त्यो दाइलाई देखेर अब त्यो दाइलाई जस्तै हाम्रो विपिन खत्री जुन हाम्रो जिल्लाको क्याप्टेन, प्रदेशको क्याप्टेन हो होइन, ऊ पोखरा एभेन्जरबाट खेल्छ, ऊ प्लेइङमै खेल्छ फेरि होइन। अनि उसको गेम हेरेर पनि बच्चाहरूमा विपिन दाई जस्तो बनाऊ होइन। अब त त्यो लेभलको चाहिँ अहिले क्रिकेटको हाइट एकदमै हाइट बढेको छ। अहिले एकाडेमीमा पनि बच्चा अहिले भर्खरै टुर्नामेन्ट हेर्नुभयो होइन, अन्डर 13का बच्चाहरू हेर्नु कसरी खेलेको छ देख्नु भएको छ, उनीहरूको त्यो चियरिङदेखि लिएर सबै। त्यही भएर अब क्लब लेभलमा चाहिँ नि हामीले दुःख त्यहाँ कहाँ गर्नुपर्छ भने ती बच्चाहरूलाई जुन अन्डर 16 अन्डर 13का बच्चाहरूलाई बिस्तारै ग्रोअप गरेर उनीहरूलाई क्लबमा राख्ने होइन, अनि उनीहरूलाई म्याच प्र्याक्टिस दिनु पऱ्यो। यो हजुरलाई एउटा कुरा के हुन्छ भने नेट्स मात्रै गरेर अथवा त्यहाँदेखि एकाडेमीमा मात्रै बसेर त्यो ट्यालेन्ट हुँदैन। जबसम्म उसलाई त्यो म्याच प्रेसर हुन्छ होइन, म्याच प्र्याक्टिस टुर्नामेन्टको प्र्याक्टिस भयो भने अनि त्यो बच्चा चाहिँ अनि जुन ठाउँमा जहाँ गएर पनि आरामसँग खेल्न सक्छ उसले।
यो क्रिकेट यति छोटो समयमा यति लोकप्रिय बन्यो है, र खेलाडी उत्पादनको हिसाबले पनि भन्ने हो भने यहाँ यति राम्रा राम्रा खेलाडीहरू निस्किए। अहिले तपाईँले उदाहरण दिइसक्नुभयो, नेपाल प्रिमियर लिगमै हाम्रै यहाँ पोखरा लगायत गण्डकी प्रदेशबाट राम्रा राम्रा खेलाडीहरूले त्यो व्यावसायिक लिगहरू त्यहाँ खेल्न सके। त्यसै गरी पोखरा प्रिमियर लिग पनि यहाँ पोखरामा सञ्चालन भएको थियो। ठुलो टुर्नामेन्टको कुराकानी गर्ने हो भने यहाँ अहिलेसम्म सञ्चालन भएको सम्भवतः पोखरा प्रिमियर लिग थियो होला क्रिकेट टुर्नामेन्टको हिसाबले। र हामीले चाहिँ हाम्रो मैदानको कुरा गर्नु पर्दाखेरि पनि हामीसँग यो इन्फ्रास्ट्रक्चरमा मैदान त्यति ठुलो पिपिएल जस्तो टुर्नामेन्ट आयोजना गर्न पनि हामी यो पोखरा सक्षम छ, यहाँ सबल छ भन्ने कुरा पनि देखेको थियो। र पिपिएलमा चाहिँ एउटा कुरा महत्त्वपूर्ण कुरा के भएको थियो भन्दाखेरि जति पनि खेलाडीहरू खेल्न आएका थिए, पर्यटकीय दृष्टिकोणले पनि पोखराको प्रचार प्रसार निकै राम्रो भयो। खेलाडीहरूले हिमालसँग सेल्फी खिचे, मैदानसँग रमाए, उनीहरूले गेम मात्रै इन्जोय मात्रै भित्र ब्याट र बलसँग मात्रै इन्जोय गरेनन् कि यहाँको प्रकृतिसँग पनि इन्जोय गरेका थिए। पहिला हाम्रो यो पूर्वाधारको हिसाबले हामी हाम्रो कहाँ छौँ, हामी गर्न पनि आवश्यक के छ, हामीसँग भएको सम्पत्ति के हो, अलिकति खुलाइदिनुहोस् यसमा।
सबभन्दा पहिला त यो जुन ग्राउन्ड छ यो चाहिँ अब कास्की जिल्ला क्रिकेट सङ्घको नभइकन यो त खास हाम्रो खेलकुदको हो होइन। यो भोग चलन गर्न हामीलाई दिनुभएको उहाँहरूले होइन,
जिल्ला खेलकुद विकास समिति मार्फत कास्की जिल्ला क्रिकेट सङ्घले अहिले उहाँहरूलाई तपाईँहरूलाई एउटा चलाउनको लागि, चलाउनको लागि
मार्फत हामीलाई भोग क्रिकेट सङ्घलाई हजुर भोग चलनको लागि हो। र इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि अब एउटा जिल्लाले मात्रै पुरै इन्फ्रास्ट्रक्चर गराउन सकिँदैन होइन। हामीले चाहिँ प्रदेश सरकारलाई, महानगरपालिकालाई गुहारेका छौँ। अहिले तपाईँले भने जस्तै पिपिएल एकचोटि त्यत्रो यहाँ सबैले हेऱ्यो होइन, सबैलाई खुसी लागेको थियो, तर त्यो दोस्रो संस्करण आउनै सकेन। अब त्यो त उहाँहरूको के समस्या हामीलाई थाहा भएन होइन। मलाई जहाँसम्म लाग्छ स्पोन्सरहरूको चाहिँ नि कुरा नमिलेर हो। तर हामीले अहिले चाहिँ नि एउटा महानगरीय स्तरको चाहिँ नि एउटा टुर्नामेन्ट गर्ने चाहिँ नि हामी कास्की जिल्ला क्रिकेट सङ्घले चाहिँ नि हामी अब पेपरमा छौँ अहिले होइन। त्यसको लागि हामी नेपालभरिको महानगरलाई मात्रै चाहिँ नि ध्यानमा राखेर लगभग त्यसको टेन्टेटिभ खर्च हिसाब गऱ्यो भने 35, 40, 50 लाख जस्तो आउँदो रहेछ। त्यो चाहिँ अब हामीले महानगरसँग एकचोटि कुरा गरिदिने भनेर भनेका छौँ। महानगरसँग गएर महानगरीय कप के
ए अन्तर महानगरीय भनौँ न, महानगर महानगर।
अन्तर महानगरीय मात्रै, महानगर मात्रै गर्ने चाहिँ नि हामी अब त्यसको प्रयासमा छौँ।
हजुर,
त्यो पनि अब हामीले अब जे होस् अब हाम्रो अध्यक्ष अहिले बाहिर हुनुहुन्छ, आएपछि नै तुरुन्तै त्यसमा चाहिँ हामी वर्कआउट गर्नेछौँ।
हाम्रो मैदानको कुरा गर्नुपर्दाखेरि जुन अन्तर्राष्ट्रिय क्रिकेट मापदण्ड बमोजिमको भन्ने गर्छौँ नि हामीले होइन, हामी त्यो मापदण्ड बमोजिम पुरा भएका छौँ कि छैनौँ? हामी के यो 65 60 मिटर 50 मिटर भन्ने हुन्छ नि त बाउन्ड्री, कस्तो छ? हामी अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमकै हौँ त?
होइन, हामी ग्राउन्डमा एकदम अन्तर्राष्ट्रिय मापदण्डमा छौँ, तर हामी कहाँनिर छैनौँ भने हाम्रो इन्फ्रास्ट्रक्चर छैन। जस्तै हजुरलाई एउटा ग्राउन्ड पुरा हुनको लागि चेन्जिङ रुम हुनुपऱ्यो होइन, अब प्लेयर बक्स हुनुपऱ्यो, हजुरलाई एम्पायरदेखि लिएर सबै भिआइपिजहरू बस्ने ठाउँ हुनुपऱ्यो। त्यो चिजको जुन अहिले बन्दै गरेको पनि देख्नुभयो होला होइन। यो पनि हजुरलाई प्रदेश सरकारले को मातहतमा बनेको यो जरा ढिलो भएको छ क्या। जस्तै हामीले एनपिएल लास्ट सिजन सुरु हुने बेला यो हाम्रो सुरु भइसकेको थियो, उहाँ त्यत्रो प्याराफिट बनिसक्यो, हाम्रो यो बन्दैछ अझै
भनेको लगभग कति जति समय लाग्यो होला तपाईँले पनि हेर्दा हेर्दै के?
2 वर्ष पनि हुन लागिसक्यो जस्तो लाग्यो मलाई। तर ठिक छ, जे भएछ बनेको छ होइन। भोलि यो पनि फिनिसिङ आएर हामीलाई धेरै राहत हुन्छ। यो बन्यो भने पनि एटलिस्ट हामीले त्यहाँ चेन्जिङ रुम हुन्छ, हजुरलाई तल चाहिँ नि एम्पायरहरूलाई बस्नदेखि लिएर सबै हामीले अफिसियल बस्ने पनि त्यहाँ बनाउन सकिन्छ होइन। तर यतिले मात्रै हुँदैन। हामी लास्ट टाइम हजुरलाई कुरा गरिहाल्नु भयो, आइसिसीले जुन यो अब हजुरलाई 2027मा जुन महिला वर्ल्ड कप छ त्यसको लागि यो ग्राउन्ड पनि हेर्न आउनु भएको थियो। यो ग्राउन्ड हेर्ने बेला उहाँले भन्नुभएको कुरा के थियो भने तपाईँको ग्राउन्ड एकदम राम्रो छ, होइन। यहाँबाट देख्ने भ्यू पनि राम्रो छ, यस्तो भ्यू कहीँ पनि छैन। स्पेसली पोखरा भनेको ठाउँ हजुरलाई बस्नलाई होटेलको लागि पनि असाध्यै सुविधा भएको ठाउँ होइन, लेभलको होटेल सबै भएको छ। तर जबसम्म ग्राउन्डमा इन्फ्रास्ट्रक्चर पुरा हुँदैन तबसम्म वर्ल्ड कप आउँदैन भनेर जानुभएको थियो। यो कुरो हामीले प्रदेश सरकारलाई पनि भनेका छौँ, राखेका थियौँ, उहाँ मन्त्रीसँग गएर भेटेर पनि यो कुरा भएको थियो। अब
भनेको लगभग आयो आयो भनेको वर्ल्ड कप थियो है। हामीले एक वर्ष अगाडिसम्म पनि यो पोखराको क्रिकेट मैदानबाट हामीले महिला विश्वकप क्रिकेट खेल हेर्न पाउनेछौँ, हाम्रा खेलाडीहरू यहाँ आएर खेल्ने छन् होइन, हामीले त्यो अपेक्षा राखेका थियौँ। हाम्रै आफ्नै उत्पादन रचना चौधरी जो छन् होइन, हाम्रो घरेलु चेली, पोखरेली चेली रचना चौधरी, यिनले आफ्नै घरेलु मैदानमा विश्वकप खेल्छन् कि भन्ने आशा अपेक्षा पनि थियो।
हजुर हजुर हजुर,
यद्यपि तपाईँले जुन खुलासा गर्नुभयो त्यसले त एउटा निराशाको बाटोतर्फ लग्यो नि दिपेनजी।
अब मैले भने नि हजुरलाई, यो हामी सबैलाई यो विडम्बना हो क्या। यो के अरे एनपिएल हजुरलाई लास्ट इयरमा कस्तो थियो, अस्ति जाने बेला कस्तो बनायो त्यो टियुको ग्राउन्ड होइन। हामीले अब यदि यसमा हामीले त हामी एउटा भनेको हजुरलाई हामी भनेको भर्याङ हो क्या, काशी जिल्ला क्रिकेट सङ्घ भनेको। हामीले बच्चा उत्पादन गर्नेदेखि लिएर होइन, चाहे सिनियर होस् चाहे जुनियर होस् चाहे महिला होस्, हाम्रो ध्यान केन्द्रित यता हुन्छ होइन। अनि हामीलाई चाहिने आवश्यकता के हो, हामीले हाम्रो प्रदेश सरकारलाई, क्यानलाई होइन, राष्ट्रिय खेलकुद परिषदलाई हामीले भनिदिने, उहाँहरूलाई यसो यसो गर्नुभयो, यसरी ल्याउन सकिन्छ, त्यो बाटो वे त हामीले देखाइदिइसकेका छौँ नि। अब इन्फ्रास्ट्रक्चर बनाउने चाहिँ नि कसरी यो जिल्लाको चाहिँ नि वरिष्ठ मान्छेहरूले आएर होइन, प्रदेश सरकारका आएर त्यो चिजमा उहाँहरूले ध्यान दिनुभयो भने मात्रै यो इन्फ्रास्ट्रक्चर बनियो,
भनेको अब आजको भोलि त इमिडिएट बनाउन त जादु गर्न सम्भव पनि छैन, तर जुन निर्धारित समय छ नि त्यो समयभित्र चाह्यो भने होला कि नहोला, त्यो तयार पार्न सक्ने स्थिति पनि छ कि छैन, तपाईँलाई कस्तो लाग्छ?
सम्भव पनि छैन। अनि त्यो त टेक्निकल कुरो भयो होइन। अब लाई पऱ्यो भने असम्भव भनेको केही पनि छैन होइन। तर समय एकदम छोटो भएको हुनाले जति सक्दो चाँडो चाहिँ नि यो चिजमा ध्यान दिएर एकदम यो चिजलाई मध्यनजर राखेर यसलाई विशेष चाहिँ नि उसमा राखेर अनि काम भयो भने सम्भावना होला होइन। तर यस्तै लास्ट इयरबाट अहिलेसम्म केही नभएको हिसाबले सम्भावना कम हो कि जस्तो मलाई पनि लाग्छ।
हामी चाहिँ अपेक्षा राखौँ है, यद्यपि अन्तिम क्षणसम्म पनि अपेक्षा राखौँ कि विश्वकप महिला जुन पोखरामा हुने भनेर भनिएको थियो, सुनिएको थियो, चर्चा परिचर्चा हाम्रो कानमा पऱ्यो, हामी पनि खुसी भयौँ। त्यो दिन आओस् पक्का पनि, हामी अन्तिम समयसम्म पनि त्यो अपेक्षा राख्छौँ। किन भन्दाखेरि यहाँ 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिताको लागि तयारी गर्दा रातारात धेरै चमत्कारहरू भएका थिए। धनगढीमा पनि छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदा त्यहाँ पनि रातारात दिनरात काम गरेर त्यस्तै खालका चमत्कार भएका थिए। त्यस्तै खालका चमत्कार हामीले यहाँ देखेर त्यो विश्वकपसम्म ल्याउन सकियो भने खेलकुद भनेको त एउटा पर्यटन विकासको एउटा बलियो माध्यम पनि हो होइन। तपाईँले भर्खरै इपिएलको कुरा गर्नुभयो, डिपिएलको कुरा गरौँ, हामीले थुप्रै सहरहरूमा खेलकुदका मार्फतबाट पर्यटन विकास पनि भएको छ र पर्यटकीय राजधानी सहर हो पोखरा। यहाँ त डेफिनेटली त्यो सम्भावना त छँदैछ। खेलकुद र पर्यटनलाई तपाईँ कसरी जोड्नुहुन्छ?
अस्ति भर्खर तपाईँले एउटा त्यो हाम्रो डुप्लिसीको एउटा इन्टरभ्यू थियो क्या, हजुरले हेर्नुभयो भने उहाँले के भन्नुभएको थियो नि, यस्तो राम्रो चाहिँ नि ठाउँ नेपाल, उहाँले नेपाल पुरै हेर्नुभयो कि पर्यटकीय हिसाबले हामीले स्पोर्ट्स टुरिज्म चाहिँ नेपालमा यति धेरै सम्भावना छ, त्यो हामी सबैले हेरेको कुरा हो कि स्पोर्ट टुरिज्म पोखरामा स्पेसली हाम्रो पोखरा भनेको हजुरलाई झन् टुरिज्मको लागि हब हो यो।
डुप्लेसिस, हजुर, यस।
अब यस्तो ठाउँमा हामीले क्रिकेट मात्रै होइन, हरेक खेलकुदलाई यदि पोखरालाई हब बनाएर पोखरामा मात्रै गराउन सकियो भने हाम्रो टुरिज्म जस्तै हाम्रो जुन अब स्पेसली हाम्रो लेक साइडतिरको होटेलहरू छ नि, उहाँ साथीहरूलाई पनि यति राहत हुन्छ। यो भनेको नङ्ग्रा मासु जस्तो हो क्या, जति हामीले स्पोर्ट्स भित्राउन सकियो, जति पोखरामा ल्याउन सकियो, त्यति हामीले स्पोर्ट टुरिज्म भनेपछि त हजुरलाई अब होटल व्यवसायहरूलाई त झन् राहत हुने भयो हरेक चिजलाई, चाहे चाहिँ नि हजुरलाई बस व्यवसायलाई होला, चाहे चाहिँ नि हाम्रो एयरलाइन्स व्यवसायलाई होला
पक्कै पनि त्यति मात्रै होइन, यदि हामीले अन्तर्राष्ट्रिय गर्न सक्यौँ भने बल्ल हाम्रो चाहिँ यहाँको अन्तर्राष्ट्रिय विमानस्थल पनि चलायमान बन्ने थियो होला होइन।
बन्ने छ। त्यही भएर अब यो चिजलाई अब खेलकुदले गर्ने ठाउँ गर्ने आफ्नो ठाउँमा गरिराख्ने हो होइन, हामी गरिरहेको छौँ। तर हामीलाई साथ दिने होइन, हामीलाई हौसला दिने भनेको महानगरले, प्रदेश सरकारले, सबैले सहयोग चाहियो क्या। हामी तल हामी जिल्ला मात्रै उठेर त भएन यो चिजमा होइन। यो चिजमा क्यानदेखि लिएर सबैले हामीलाई सहयोग गरिदिनु भयो भने अवश्य नै हाम्रो पोखरा चाहिँ त्यसै चाहिँ सुन्दर नगरी हो, त्यसमा चाहिँ यो स्पोर्ट्स टुरिज्मको लागि असाध्यै हब भएको ठाउँ पनि हो यो।
दिपेनजी, मैले एउटा कुरा जोड्न चाहेँ। अहिले धेरै युवाहरू विदेश गइरहेका छन्, विदेश सबैको आकर्षण भइरहेको छ, तर क्रिकेटले भने देशबाट पनि सम्भावना छ है। यहीँ पनि क्रिकेटबाट हामीले चाहिँ राम्रो गर्न सक्यौँ भने व्यावसायिक रूपमा हामी यहीँ बसेर यहीँ क्रिकेट खेलेर पनि सफल भइन सक्दो रहेछ नेपालबाट नै भनेर। किनभने एकमात्र क्रिकेट यस्तो खेल हो जसलाई नेपालले विश्वकपसम्म पुर्याएको छ, विश्वकप खेलेको छ र खेलाडीहरू व्यावसायिक रूपमा क्रिकेटमा यति सफल पनि देखिएका छन् होइन। सम्भावना त रहेछ नि हामीसँग यहीँ स्वदेशमै बसेर हाम्रै आफ्नै माटोबाट व्यावसायिक रूपमा खेलकुदका मार्फतबाट पनि सफल हुने ठाउँ।
ठिक, एकदम सही कुरा गर्नुभयो। यो जुन हजुरलाई मैले भने नि, जहिलेबाट एनपिएल सुरु भएको छ, हाम्रै खेलाडी भाइहरूलाई पनि हजुरलाई त्यो बच्चाहरू एउटा हजुरलाई प्रशिक्षकै कुरा गरौँ न, प्रशिक्षक पनि खासै पहिला प्रशिक्षकले ट्रेनिङ गर्छु भने पनि खेलाडी पाइँदैन थियो कि। अहिले हजुरलाई यति धेरै खेलाडी आइसकेको छ त स्पेसली प्यारेन्ट्सहरूलाई पनि ओ छोरालाई क्रिकेटमा लानुपर्छ है भन्ने भइसकेको छ। एक दोस्रो कुरो जति पनि हाम्रा खेलाडी भाइहरू छन्, स्पेसली अब हामी पोखरा भएको हुनाले पोखरा एभेन्जरले पनि हाम्रै भाइहरूलाई चाहिँ नि मौका दिनुभएको छ होइन। उहाँहरूलाई पनि अब हिजोका दिनमा ती भाइहरू कति भाइहरू पहिलाको भाइहरू बिचरा अब घरको आर्थिक स्थिति होला के गर्दा होला, खेल्दा खेल्दा पिक टाइममै कोही अरब गइदिएको छ होइन, कोही अब स्टुडेन्ट भिसा पढ्न राम्रो स्टुडेन्ट भिसामा चाहिँ अस्ट्रेलिया गइदिएको छ। यहाँ बस्ने खेलेरै बस्छु भन्ने सोचै थिएन। तर अहिलेको हाललाई हाम्रो भाइहरूमा त्यो सोच छैन। उनीहरूले पोखरामा मात्रै होइन, हजुरलाई डिपिएल खेल्न पनि यहाँबाट गएको छ, हजुरलाई स्याङ्जामा पनि टुर्नामेन्ट छ, त्यहाँ पनि उनीहरूलाई पैसा दिएर बोलाउने हो नि त। हिजोको दिनमा त्यस्तो थिएन। अहिले यहाँ बसेर एउटा खेलाडीले आफ्नो परिवार पालेर बस्न सक्ने स्थिति क्रिकेटमा चाहिँ छ।
हामी तपाईँसँगको कुराकानीको उत्तरार्धमा छौँ दिपेनजी। जाँदा जाँदै अब यो कास्की जिल्ला क्रिकेट सङ्घले दिगो योजना अन्तर्गत अथवा चाहिँ क्रिकेटलाई अझै विकास गर्नको लागि हामी यो गर्छौँ, हामीलाई यस्तो खालको सपोर्टहरू भयो भने अझै राम्रो हुनसक्छ भन्ने खालको तपाईँको केही कुराहरू छन् भने राखिदिनुहोस् प्लिज।
अनि मैले अघि नै भनिसकेँ, अब हामीले एउटा जिल्लाले एउटा पोखरा क्रिकेट लिग गर्ने, हामी पोखरा लिग मात्रै गर्ने, त्यो चाहिँ अब हजुरलाई अब हामीले क्यान अन्तर्गत भएभरको टिम चाहिँ त्यस्तो गाह्रो हुन्छ हामीलाई। हामीले एउटा अघि भने त महानगर स्तरीय महानगर बिचको चाहिँ एउटा क्रिकेट टुर्नामेन्ट गराउने, त्यो चाहिँ वार्षिक क्यालेन्डरमा राख्ने होइन। त्यसले के हुन्छ भने हजुरलाई पोखरामा त्यो हाम्रो यो महानगरमा भएका जति नै खेलाडीहरू हुन्छन्, जति नै क्लब हुन्छ, ती सबैलाई एउटा के हुन्छ भने त्यो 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 हाई लेभलमा खेल्न पायो भने होइन, अब जो बच्चाहरू खेलिसकेका छन् उनीहरू त खेल्ने भयो, जसको जो अब ग्रास लेभलमा छ होइन, एकदम खेल्ने क्यापेबल छन्, उनीहरूलाई अब यो महानगरमा खेल्न पायो भने उनीहरू एउटा नेसनल प्लेयरहरूसँग टच पनि हुन पाउने हुन्छ, अनि सबैसँग चाहिँ एउटा सिक्ने खेल्ने अनुभव हुन्छ। र हाम्रो चाहिँ नि जिल्लाको एकदमै त्यो यो चाहिँ हाम्रो ठुलो योजनामा छौँ हामी अहिले होइन। यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ 2-3 महिनाभित्र हामीले यो कार्ययोजना बनाएर हजुरहरूले पनि जानकारी पाउनुहुन्छ।
पक्का पनि तपाईँहरूको यो दिगो सोच, दिगो योजना सफल होस्, सम्भव भएसँग ENTVले तपाईँहरूसँग सहकार्य गर्न पाओस्। हाम्रो शुभेच्छा छ तपाईँहरूलाई र यो महत्त्वपूर्ण समय संवादका लागि म तपाईँलाई धेरै धन्यवाद ज्ञापन गर्दछु।
तपाईँलाई पनि धन्यवाद ल धन्यवाद ENTVलाई कि मेरो पनि 2-4 शब्द भन्ने मैले मौका दिनुभयो होइन, धन्यवाद।
तपाईँहरू एक्सप्लोर नेपाल टेलिभिजनको कार्यक्रम खेल संसार हेर्दै हुनुहुन्छ र खेल संसारमा कार्यक्रम यो एपिसोड हामीले कास्की जिल्ला क्रिकेट सङ्घको मैदानबाट तयार पार्दै गर्दाखेरि हामीसँग यति बेला भने गण्डकी टिम गण्डकीका क्याप्टेन विपिन खत्री, जसले भर्खरै मात्र नेपाल प्रिमियर लिग पोखरा एभेन्जर्सबाट खेल्नु भएको थियो, उहाँ पनि हामीसँग उपस्थित हुनुहुन्छ। म विपिनजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईँलाई स्वागत छ विपिनजी कार्यक्रम खेल संसारमा।
हस्, thank you दाइ।
र तपाईँलाई मैले कार्यक्रम खेल संसारसँगै पोखरामा पनि स्वागत गरेँ। तपाईँले चाहिँ नेपाल प्रिमियर लिग एउटा ठुलो प्रतियोगिता जसलाई हामीले नेपालकै प्रतिष्ठित क्रिकेट टुर्नामेन्ट मान्ने गर्दछौँ, त्यो खेलेर आउनुभएको छ हाम्रो घरेलु पोखरेली एभेन्जर्सबाट।
हजुर, thank you दाइ त्यसको लागि। जुन हिसाब हजुरले भन्नुभयो, जुन हिसाबले नेपाल प्रिमियर लिग, त्यो हिसाबले खेल्दाखेरि एकदम खुसी लाग्यो।
तपाईँलाई मैले पर्सनल्ली एउटा बधाई पनि दिएको थिएँ, तपाईँले म्यान अफ the म्याचको उपाधि जित्दाखेरि।
हजुर।
निकै राम्रो तपाईँको टिमको पर्फर्मेन्स जे होस्, जहाँ होस्, जस्तो होस्, यसपटक विपिनको प्रदर्शन चाहिँ गजबको थियो।
हजुर, मेन त अब टिम गेम हो होइन। अब एज अ टिम हामी चाहिँ जुन गोल लिएर गएको थियौँ, अब जुन सोचेर गएको थियौँ कि अब जुन हामीले एउटा प्रिपेरेसन गरेर गएको थियौँ एज अ टिम के खेल्ने, हामी कहाँ फिनिस गर्छौँ भन्ने कुरा, त्यो चाहिँ हामीले गर्न सकेनौँ। जुन हिसाबले हाम्रो एउटा टार्गेट छ कि हामी नेपाल च्याम्पियन बन्छौँ भन्ने जुन टार्गेट लिएर गएको थियौँ, त्यो चाहिँ हामी फिनिस गर्न सकेनौँ। तर लास्ट टाइमभन्दा बेटर रिजल्ट आएको छ, तर हामी त्यसमा चाहिँ सेटिस्फाइड छैनौँ।
सेटिस्फाइड हुन्न हुन पनि अब पोखरेली समग्रमा भन्नुपर्दाखेरि घरेलु टोलीले त्यस किसिमको प्रदर्शन गर्ला, त्यस किसिमको प्रस्तुति पोखरा एभेन्जर्सबाट रहला भनेर हामीले अपेक्षा राखेका थिएनौँ। यसपटक च्याम्पियन बनेर ट्रफी पोखरा आउनेछ भन्ने हाम्रो पनि अपेक्षा थियो, तर त्यो अपेक्षा पुरा हुन नसके पनि सर्वाधिक महँगो टिम भनेर एउटा पोखराले जित्नेछ यसपटक र खेलाडी पनि राम्रा छन् भन्ने थियो, तर मैदानमा भने त्यो खालको प्रदर्शन हुन नसकेको हो कि के हुँदो रहेछ विपिनजी? तपाईँ त प्रत्यक्ष रूपमा खेलेर आउनुभएको व्यक्ति।
हजुर, जुन हिसाबले हामी सोचेर गएको थियौँ एज अ टिम, हामी अब जुन प्लानिङ थियो हाम्रो के गर्न सकिन्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा, त्यो हिसाबमा चाहिँ एउटा दुइटा म्याचमा चाहिँ हामी अलिकति त्यो हाम्रो त्यो जुन मोमेन्टम थियो त्यो हामीले आफूतिर गर्न सकेनौँ। र दुईवटा म्याच अब लुम्बिनी र काठमाडौँसँगको म्याच जुन थियो, हामीतिर आइसकेको म्याच लास्ट मोमेन्टमा केही त्यो मिस्टेक, सानो सानो मिस्टेकले गर्दाखेरि हामीबाट गयो र त्यो म्याचहरूले नै गर्दाखेरि पछि हामीलाई पोइन्ट्स टेबलमा हामी अलिक पछाडि परेको।
अन्तिम खेलमा अर्जुन कुमारलाई खेलाउँदाखेरि कता कता क्याप्टेनको, प्रशिक्षकको कहीँ केही कमी कमजोरी रह्यो कि भनेर विश्लेषण चलेको थियो कि। हुन त तपाईँ खेलाडी भएको हिसाबले त्यो भन्न मिल्ला नमिल्ला, यद्यपि उनी गएर ओपनिङ गरेर नटआउटसँग खेलेर टिमले जिताउँदाखेरि भने अर्जुन कुमारको प्रभाव पनि देखिएको थियो।
हजुर, जुन हिसाबले अर्जुनले लास्ट म्याचमा चान्स पायो, जुन हिसाबले उसले ब्याटिङ गर्यो, जुन त्यसको अब आफ्नो जुन स्ट्रेन्थ थियो त्यही अनुसार ब्याटिङ गरेर लास्टसम्म टिमलाई इनिङ होल्ड गरेर जुन म्याच जितायो त्यो राम्रो थियो। र अब त्यो को प्लेयर खेल्ने को प्लेयर खेलाउने भन्ने मेन बाटो भनेको अब क्याप्टेन म्यानेजमेन्टले अब जुन एउटा प्लान बनाएको हुन्छ, जुन हिसाबले उनी अब त्यो म्यानेजमेन्ट टिमले एउटा प्लेयरलाई ब्याक गरिरहेको हुन्छ, त्यो प्लेयरलाई अब कसलाई खेलाउने कसलाई नखेलाउने त्यसो त अब म्यानेजमेन्ट टिम कोचेसहरूले के सोच्नुहुन्छ भन्ने कुरोमा भर पर्छ। र उसले आफूले जुन ठाउँमा चान्स पायो त्यो राम्रो गर्यो र त्यसको लागि एकदम खुसी छु म।
अनि तपाईँको आफ्नो प्रदर्शनबाट त कतिको सन्तुष्टि हुनुभयो त यसपटकको यो टुर्नामेन्टमा?
हजुर, जुन एउटा एउटा म्याचमा चाहिँ जुन त्यो एउटा बलिङ राम्रो भएको थियो, एउटा एउटा म्याच जुन हिसाबले अब टिमलाई चाहिरहेको थियो मोमेन्टम त्यो दिन पाउँदा खुसी थियो। र ओभरअल चाहिँ अब जुन हामीले एउटा गोल लिएर गएको थियौँ कि टिम यो यहाँसम्म पुग्छ, हामी यहाँ जित्छौँ भन्ने गोल लिएर गएको थियौँ, त्यो टिममा चाहिँ अलि अझ केही कमी चाहिँ भयो र त्यो हुँदाखेरि फुल्ली सेटिस्फाई पनि छैन र त्यस्तो अनह्याप्पी पनि छैन।
र यो एनपिएल भनेको त एउटा अन्तर्राष्ट्रिय स्तरमै प्रतिष्ठा बनाइसकेका ठुल्ठुला हाइट भएका खेलाडीहरूसँग खेल्ने प्रतिस्पर्धा थियो। तपाईँले पनि त्यस्तो त्यस्तो खेलाडीहरूको अगाडि पनि बलिङ गर्न पनि पाउनुभयो, ठुलो अवसर पनि हो यो। हामीले पनि देख्यौँ विपिनको बलिङ कस्तो चमत्कारी बलिङ रहेछ, त्यस्ता त्यस्ता ठुला हस्ती खेलाडीहरूलाई पनि विपिनको बलले आउट गर्दो रहेछ भनेर हामीले पनि प्रत्यक्ष रूपमा देख्न पायौँ। एउटा बिग फोरम थियो होइन यो।
हजुर, नर्मल्ली अब त्यो ठुलो ठुलो यो त्यो भन्दा पनि कस्तो हुन्छ भनेपछि अब फिल्डभित्र गइसकेपछि अब त्यो लेभलमा खेलिसकेपछि सबै अब त्यही लेभलको हुन्छ, स्लाइटली डिफ्रेन्ट हुन्छ, किनकि अब माथि खेलेको प्लेयरको हल्का माइन्डसेट डिफ्रेन्ट हुन्छ र हाम्रो माइन्डसेट डिफ्रेन्ट हुन्छ। तर अन the field अब हामी ग्राउन्डभित्र छिरिसकेपछि चाहिँ एउटा मात्र टार्गेट हुन्छ, अब त्यो ब्याक अफ the field हामीले एउटा प्लान गरेको हुन्छ कसरी के गर्ने भन्ने कुरा, त्यही हिसाबले अब त्यो प्लानहरू स्टिक भएर त्यसमा गर्दाखेरि चाहिँ अब त्यो विकेट निस्केको हो। र त्योमा मेन कुरा भनेको आफूमा कन्फिडेन्ट हुनु पऱ्यो कि म गर्न सक्छु, त्यो वाला कन्फिडेन्ट भयो भने चाहिँ इजी हुन्छ। त्यहाँ अब एकदम मेन कुरा भनेको म स्पिनर आएछ, त्यही माथि विकेटले हेल्प पनि गरिरहेको थियो, किनकि विकेट हल्का घुमी पनि रहेको थियो। त्यो हुँदाखेरि ब्याक अफ the mind ब्याट्सम्यानको हल्का हुन्छ कि स्पिनरलाई हेल्प गरिरहेको छ भन्ने कुरा केही न केही हिट गरिरहेको हुन्छ र त्यो हिट गरिरहेको बेलामा अब बल ठाउँमा फाल्यो भने चाहिँ जे होस् राम्रो बल ठाउँमा र राम्रो खेलायो भने चाहिँ विकेट आउने चान्सेस थियो भन्ने दिमागमा थियो र त्यो राम्रो एरियाजमा बल फाल्दाखेरि विकेट आयो भनौँ।
अब तपाईँ त हाम्रो गण्डकीको गहना पनि हो, गण्डकीको क्याप्टेन पनि हो। के छ अब विपिनलाई फलो गर्ने खेलाडीहरू, भोलि विपिनलाई रिप्लेस गर्न सक्ने खेलाडीहरू हामीसँग गण्डकीमा को को छन्, के के छन्, छन् छैनन्?
हजुर, जुन हिसाबले अहिले यहाँ हेरी पनि राख्नुभएको छ, भर्खरै एउटा अब कास्की जिल्ला क्रिकेट सङ्घले राम्रो इनिसिएटिभ लिएर एउटा गेम गराएको छ अन्डर 14 अन्डर 16। त्यो चाहिँ यो गेम गराउनुको मेन कारणै त्यही हो कि अब अपकमिङ त्यो सानो सानो भाइ बहिनीहरू आउन् र खेलुन्, उनीहरूले अब त्यो म्याच एक्सपोजर पाउन्, किनकि यो ग्राउन्डमा विकेटमा खेल्नु नै एकदम ठुलो कुरा हो कि जुन हिसाबले म्याच जति खेल्दै गयो त्यति एक्सपोजर पाउने हो, त्यति राम्रो हुँदै गर्ने हो नि त। त्यो हिसाबले गर्दाखेरि अब राम्रो छ क्रिकेट, किनकि अब एज अ कास्की त धेरै पहिलादेखि नै राम्रो क्रिकेट खेल्दै आएको छ कास्कीमा र छ लेफ्ट आर्म स्पिनरहरू पनि एक दुईजना भाइहरू छ जो प्र्याक्टिस गरिरहेको छ, राम्रो छ। त्यही हो, अब त्यो उनीहरूले अब कतिको मेहनत गर्छ, योभन्दा अगाडि आफूलाई कसरी ढाल्छ, किनकि अब प्लेयरको लाइफमा सधैँ राम्रो मात्र हुन्छ भन्ने पनि छैन। अब तिनीहरूले आफूलाई अब कसरी लान्छ भन्ने कुरा हो, किनकि बल्ल 16-17 वर्षकोहरू छ, त्यो भएपछि अब कति कहिले टिममा पर्दैन कहिले पर्छ, किन कहिले सिनियर प्लेयर हुन्छ। त्यो हुँदाखेरि अब त्यो कुराहरूलाई कसरी आफूलाई अब त्यो कुराहरूलाई आफूलाई मोटिभेट गर्दै अगाडि लान्छ त्योमा भर पर्छ।
Thank you Bipin, तपाईँलाई यो समयको लागि म धेरै धेरै धन्यवाद है।
Thank you दाइ।
तपाईँको ब्राइट फ्युचर है, एकदम उज्जवल भविष्यको लागि म कामना गर्दछु। विपिन खत्री उहाँ गण्डकीको क्याप्टेन हुनुहुन्छ र उहाँले भर्खरै मात्रै नेपाल प्रिमियर लिग एउटा प्रतिष्ठित प्रतियोगिता हो, नेपालमा सञ्चालन हुने ठुल्ठुला प्रतियोगिताको मध्ये पनि ठुलो प्रतियोगिता खेलेर आउनुभएको छ पोखरा एभेन्जर्सबाट, हाम्रो पोखरेली खेलाडी। हामीसँग एकजना अभिभावक पनि हुनुहुन्छ जसले नियमित रूपमा प्रशिक्षणका लागि आफ्ना छोराहरूलाई यो क्रिकेट मैदानमा लिएर आउनुहुन्छ। उहाँको खेलाडी र खेलसँग जोडेर एउटा उहाँको अभिभावकको अपेक्षा के छ? म एकजना अभिभावक जोड्न चाहन्छु, कृपया तपाईँलाई स्वागत गर्दछु म
नमस्कार,
कार्यक्रम खेल संसारमा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई पनि, ENTVलाई सबैजनालाई, सम्पूर्ण परिवारलाई धन्यवाद गर्न चाहन्छु।
नियमित रूपमा आफ्नो छोराहरू लिएर आउनु भएको छ तपाईँले क्रिकेट खेलाउनका लागि भन्नुभयो है, अपेक्षा के राख्नु भएको छ? अहिले भर्खरै मात्रै हामीले विपिनजीसँग पनि कुराकानी गऱ्यौँ, जो एकजना सफल खेलाडी हुनुहुन्थ्यो।
हजुर, अब अभिभावकले के अपेक्षा राख्नुहुन्छ भने भन्ने कुरोमा अब हामीले चाहिँ राम्रो खेलोस्, राम्रो गरोस्, अब प्रगति गरोस्। अब एकजना खेलाडी हामीले तयार गर्नको लागि खेलाडीले मात्र सेक्रिफाई गर्नु होइन कि सम्पूर्ण परिवारले नै सेक्रिफाई गर्नुपर्छ जस्तो मलाई फिल हुन्छ। उनीहरू बिहान 5 बजे उठ्नु भनेको म पनि 5 बजे उठेर उनीहरूलाई लिएर आउनु हो र यहाँ ग्राउन्डमा उनीहरूलाई प्र्याक्टिस गराउनु, खेलाउने हो। अनि म्याच हुँदाखेरि म्याच उनीहरूलाई मैले म्याच खेल्न लगाउँछु र राम्रो खेलोस् मेरो छोराले, राम्रो गरोस् भन्ने म चाहन्छु।
कतिजना? दुईजना छोरा लिएर आउनुहुन्छ होइन?
दुईजना बाबु हुनुहुन्छ मेरो।
भनिदिनुहोस्, तपाईँले ल्याउँदाखेरिको तपाईँको तालिका बताइदिनुहोस् त अलिकति।
म बिहान 5 बजे उठेर उहाँहरू तयार हुन्छ अनि 5:30 बजे उठेर म यहाँ ल्याउँछु। 6 बजे यहाँ उपस्थित हुनुपर्छ भन्ने एउटा नियम छ र 6 बजेभन्दा अगाडि उपस्थित भएर उनीहरूलाई यहाँ ग्राउन्ड चाहिँ 5 राउन्ड ग्राउन्ड रनिङ गर्नुपर्छ भन्छन्। अब बच्चा बच्चीहरूले कहिले कहिले गर्छन्, कहिले गर्दैनन्। अब एकजना चाहिँ 5 वर्ष पुरा पुगेर 6मा लाग्यो, एकजना चाहिँ 10 पुरा पुगेर 11 चल्दैछ।
कति कति वर्षको हुनुहुन्छ तपाईँको छोरा? भर्खरैको सानो सानो छोराहरूलाई पनि तपाईँले नियमित रूपमा क्रिकेट ग्राउन्डसम्म लिएर आउनु भएको छ। एउटा उनीहरूको मात्रै सङ्घर्ष होइन, अभिभावकको पनि सङ्घर्षको कुरा हो। तपाईँले भन्नुभए अनुसार तपाईँले यो क्रिकेटबाट सम्भावना केही देख्नु भएको छ त?
मैले सम्भावना जस नेपालमा क्रिकेटमा चाहिँ राम्रै देखेको छु, तर अझै यहाँ हामीले सम्भावना भन्दा नि अझै सम्भावनाको फल खोज्नुपर्छ कि हामीले यहाँ जुन क्रिकेट कास्की क्रिकेट सङ्घ छ, सङ्घले चाहिँ अझै उसले सुधार गरेर लानुपर्छ कि यिनीहरू बच्चाहरूलाई। यहाँ लगभग तपाईँको मैले देखेको 1.5 वर्ष अगाडि चाहिँ यहाँ 97जना विद्यार्थी थिए त्यो बेलामा, अहिले चाहिँ 40-45 जनाभन्दा कमै छ भनौँ। तर कोही कोहीले त आफ्नै हिसाबले खेल्न छोड्छ, तर कोही कोहीले यो ग्राउन्डको अब यो म्यानेजमेन्टको फोल्टले गर्दा नि छोडेको छ उहाँहरूले। अब किन फोल्ट भन्नाले यहाँ हाम्रो जुन प्रशिक्षक हाम्रो हुनुहुन्छ ऋषि सर, उहाँ एकजनाले मात्र यत्रो बच्चाहरू कभरिङ गर्न सक्नु भएन। र गोविन्द प्रधान भन्ने हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब यस्तै आर्थिक अब खेलको अब कोचले पाउने अब जुन पारिश्रमिक थियो उहाँलाई अब त्यो नपुग भयो कि के भयो, अब उहाँ चाहिँ विदेश जान पर्ने बाध्यता भयो आफ्नो स्थिति। उहाँ छोडेपछि यहाँ कोच चाहिँ एकजना ऋषिकेश शर्माजी हुनुहुन्छ, उहाँले मात्र सिकाइराख्नुहुन्छ र यत्रो एकजना कोचले चाहिँ यत्रो विद्यार्थीलाई चाहिँ कन्ट्रोल गर्न सक्ला जस्तो मलाई लाग्दैन है। मेरो अभिभावकताको उसले मैले यहाँ कति जति कुरा पनि राखेँ, तर यो सुनवाई भएको छैन। यो चाहिँ यही न्युजबाट, EN न्युजबाट चाहिँ मेरो कुरो चाहिँ जान सक्छ भने जाओस्, मैले भन्न
पक्कै पनि तपाईँको सल्लाह सुझाव कास्की जिल्ला क्रिकेट सङ्घले मनन गर्ने नै छ। तपाईँलाई यो समयका लागि म धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद।
Thank you very much for this time है। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम खेल संसार हेर्दै हुनुहुन्छ। कार्यक्रम खेल संसारको निर्धारित समय लगभग सकिनै आँटेको छ। आजको यो श्रृङ्खला हामीले पोखरा रङ्गशाला स्थित क्रिकेट स्टेडियमबाट तयार पार्यौँ। आजको यो श्रृङ्खलामा हामीले अतिथिका रूपमा दिपेन्द्र प्रताप चन्द, जो कास्की जिल्ला क्रिकेट सङ्घको उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी नेपाल प्रिमियर लिग खेल्नुभएका खेलाडीसँग पनि कुराकानी गऱ्यौँ भने एकजना अभिभावकसँग पनि उहाँको अपेक्षा के छ त्यो बारेमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै कार्यक्रम खेल संसार आजलाई यति नै। हेर्दै गर्नुहोला एक्सप्लोर नेपाल टेलिभिजन। नमस्कार।